Welcome गाइजहरू, आज पनि म आइसकेको छु हजुरहरूलाई हाम्रो घरहरूको दृश्य देखाउनको लागि। हाम्रो चाहिँ काम अहिले चाहिँ यहाँसम्म आइपुगेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामी अहिले बाजेहरूसँग भेटघाट गर्दै भलाकुसारीहरू गर्दैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ है।
यता त यो राखिसकेको सबै।
हजुर,
यो त राखिसकेको छ कि खानाको लागि।
यो राखेको केटाहरूले सामान आएन कि नभए सबै राखिए यिनीहरूले।
पल्लो तिनवटा चाहियो नि त, यो तिनवटा चाहिएन, बिचमा त चाहियो नि त।
हजुर, के
यो कि बिचमा त चाहियो कि नि होइन? यो एउटा पल्लो छेउलाई चाहियो।
होइन, तिनवटा तिनवटा छ त।
तिनवटा छ, तिनवटा हुनु पऱ्यो।
उकै राख, बिचमा पनि छ है।
बिचमा छ त, तिनवटा हुनु पऱ्यो कि।
बिचमा पनि छ। भनाछन् केटाहरूले। अब आज काम यता रेलिङको नि हुने हो, त्यो ड्रिल मेसिन आएन कि कहाँतिर गए। गाउँतिर घुम्दै जाने क्रममा बाजेहरूसँग भेट पनि भइसक्यो। अनि म चाहिँ यतातिर लागिरहेको छु, जसमा हजुरहरूले देख्नुहुन्छ हाम्रो गाउँतिरको वरिपरि फलेका रुखहरूको हाँगाहरू, किम्बुका रुखहरू फलेको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यो गाउँघरतिर यस्तो छ है, चराचुरुङ्गीको आवाजहरू पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपाली लाइफस्टाइलमा हुने सम्पूर्ण चिजबिज वस्तुहरू हजुरहरूले देख्न सक्नुहुन्छ। घरहरू बस्ने ठाउँ छ यसमा, अनि यता केराहरू छन्, अनि हाम्रो गाउँघरको घरहरू गोठहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ छ कि यो आरुको बोट अनि यो किम्बुको रुखहरू, माथिपट्टि चाहिँ घरहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। अरू पनि म देखाउँदै जानेछु हजुरहरूलाई। घरहरू छ नेपाली लाइफस्टाइलमा, हजुरहरूले देख्न सक्नुहुन्छ। यो यदि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल नेपाली लाइफस्टाइललाई सब्सक्राइब गरिदिनु होला भनेर पनि हजुरहरूलाई भन्न चाहे। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिरको भिडियोहरू। यदि भन्दै म आजको यस छोटो मिठो नेपाली लाइफस्टाइल देखाउने जमर्को हजुरहरूलाई गरेको थिएँ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है। फेरि म पुनः लिएर आउनेछु, हजुरहरूले माया गरिदिनु होला।